नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी ज्योमेट्री युनिटबाट प्यारालोग्राम भन्ने टपिक हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी ज्योमेट्रीबाट प्यारालोग्राम भन्ने टपिक हेर्न गइरहेछौँ। अब नर्मल्ली प्यारालोग्रामलाई डिफाइन गर्दाखेरि चाहिँ यो चाहिँ एउटा क्वाड्रिलेटरल हो जसको चाहिँ अपोजिट साइड्सहरू इक्वल र प्यारालल हुन्छन्। यहाँ मैले लेखिदिएको छु quadrilateral in which opposite sides are equal and parallel है त। अब यो गिभन फिगरमा हेर्नु पर्दाखेरि तपाईँको अपोजिट साइड्सहरू के के छ त? यहाँ तपाईँको एबी र डिसी अथवा सिडी चाहिँ तपाईँको दुईटा अपोजिट साइड छन्, यिनीहरू चाहिँ एक आपसमा प्यारलल र इक्वल पनि छन्। त्यस्तै गरेर तपाईँको एडी र बिसी पनि दुईटा अपोजिट साइड्सहरू हुन् जुन चाहिँ इक्वल र प्यारलल पनि छन् है त। अब यो चाहिँ प्यारललोग्रामको डेफिनेसन्स भयो नर्मली हामीले हेर्दाखेरि है। अब यसको प्रपर्टीमा जाँदाखेरि चाहिँ तपाईँको प्रपर्टिज अफ प्यारललोग्रामले के के भन्छ भन्दाखेरि the opposite sides of a parallelogram are equal. अब जुन चाहिँ हामीले त्यो डेफिनेसनमा हेरिसक्यौँ, यहाँबाट चाहिँ हामीले के पनि भन्न सक्छौँ भने कुनै पनि क्वाड्रिलेटरलको भनौँ न, क्वाड्रिलेटरलको चाहिँ तपाईँको अपोजिट साइड्सहरू इक्वल र प्यारलल छन् भने त्यो चाहिँ प्यारललोग्राम हुन्छ भनेर हामीले यसलाई यसरी पनि भेरिफाई गर्न सक्छौँ है। त्यस्तै गरेर तपाईँको opposite angles of a parallelogram are equal है त। जस्तै मैले अपोजिट एङ्गल भन्नुको रिजन चाहिँ यहाँ के हो भन्दाखेरि जस्तै the opposite angles of a parallelogram are equal भनेछ। अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि तपाईँको कुनै एउटा प्यारललोग्राम, जस्तै मैले एउटा यहाँ प्यारललोग्राम बनाएँ है त, सपोज यो चाहिँ एउटा प्यारललोग्राम भयो। Okay, this is a parallelogram. अब यसको एउटा कुनै नाम दिउँ यसलाई, अहिलेको लागि मैले PQRS भनेर एउटा नाम दिएँ है त। यो अपोजिट साइड्स तपाईँको प्यारलल पनि हुनु पऱ्यो र इक्वल पनि हुनु पऱ्यो है। यो र यो इक्वल पनि छ, प्यारलल पनि छ है त। अब त्यस्तै गरेर यसको यो अपोजिट साइड्सहरू एक आपसमा प्यारलल र इक्वल पनि छन् है त। अब यसको अपोजिट एङ्गलहरू भनेको चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि जस्तै यो एङ्गल पीसँग बनेको अपोजिट एङ्गल भनेको एङ्गल are भयो है। त्यस्तै गरेर यो एङ्गल एससँग बनेको अपोजिट एङ्गल भनेको यो एङ्गल क्यू भयो है त। यसलाई चाहिँ तपाईँको अपोजिट एङ्गलहरू भन्छन्। अब यो तपाईँको एक्स डिग्री भयो भने यो पनि एक्स डिग्री नै हुन्छ, यो तपाईँको why degree भयो भने यो पनि why degree नै हुन्छ है त। यसलाई चाहिँ अपोजिट एङ्गल्सहरू भन्छन्। ओके, त्यस्तै गरेर कुनै पनि प्यारललोग्रामको डायगोनलहरू चाहिँ एक आपसमा के गर्छ त, बाइसेक्ट गर्छ। बाइसेक्ट गर्छ भन्नुको मिनिङ चाहिँ अब यसमा मैले यो जस्तै यो यसको डायगोनल बनाएँ, डायगोनल भनेको दुईवटा अपोजिट यो कर्नरहरूलाई जोड्ने है त। यो एउटा छुट्टै प्यारललोग्राम बनाएर देखाउँ यसलाई। ओके, मैले फेरि एउटा यहाँ प्यारललोग्राम बनाएँ है। ओके, जस्तै यो चाहिँ तपाईँको एउटा प्यारललोग्राम भयो है त। ओके, यो चाहिँ एउटा प्यारललोग्राम हो, यसलाई कुनै एउटा नाम दिउँ है। फर इक्जाम्पल यो चाहिँ तपाईँको प्यारललोग्राम एबिसिडी भयो अरे, ABCD is a parallelogram है। यसको अपोजिट साइड्सहरू प्यारलल छन् र इक्वल पनि छन्। अब यसको डायगोनल बाइसेक्ट इच अदर भन्नुको मिनिङ के हो भन्दाखेरि जस्तै अहिले मैले यहाँ डायगोनल तपाईँको जस्तै अपोजिट कर्नर ए र सीलाई जोइन गरेर एउटा डायगोनल बनाएँ। त्यस्तै गरेर मैले अपोजिट कर्नर बी र सीलाई जोइन गरेर एउटा डायगोनल बनाएँ भने यसमा चाहिँ तपाईँको यो कुनै एउटा पोइन्टमा यो डायगोनलहरू इन्टरसेक्ट भयो अरे, जस्तै अहिले पोइन्ट ओमा इन्टरसेक्ट भयो भने तपाईँको यो एओ र ओसी इक्वल हुन्छ, त्यस्तै गरेर यो डिओ र ओबी इक्वल हुन्छ है त। यसलाई चाहिँ तपाईँको हामीले के भन्छौँ त, the diagonals of a parallelogram bisect each others है। अब यसको केही स्पेसल प्रपर्टीहरू हेरौँ हामी यहाँ। अब सम अदर स्पेसल प्रपर्टिज, जस्तै कि मैले यहाँ एउटा थेरम गरेको छु है, यसको एउटा प्रपर्टीलाई आइडेन्टिफाई गरेर। जस्तै यहाँ के भन्छ भने the straight line segments that join the ends of two equal and parallel होइन, इक्वल एन्ड प्यारलल, यो इक्वल चाहिँ यहाँ दुईवटा एल भएछ, एउटा मात्र इक्वल है त। ल, equal and parallel line segment towards होइन the same sides are also equal and parallel भनेको छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि दुईवटा स्ट्रेट लाइन सेगमेन्ट है त, जस्तै यहाँ एबी र पिक्यू एक आपसमा इक्वल र प्यारलल छन् र यिनीहरूको कर्नर पोइन्ट यो एदेखि पीसम्म एउटा लाइन बनाउने, त्यस्तै गरी यो बीदेखि क्यूसम्म एउटा लाइन बनाउँदाखेरि यो तपाईँको पर्पल कलरले रिप्रेजेन्ट गरेको जुन लाइन छ नि, यो एपी र बिक्यू पनि इक्वल र प्यारलल हुन्छ भनेर अहिले हामीले प्रुभ गर्न गइरहेछौँ है त। अब यसरी हेर्दाखेरि तपाईँको एबी क्युपी अथवा एपी क्युबी चाहिँ एउटा प्यारललोग्राम हुन्छ यहाँ है, हामीले यो प्रपर्टी लगाएर हेर्दाखेरि चाहिँ है त। अब यहाँ गिभनमा त्यही दिएको छ मैले एबी इक्वल्स टु पिक्यू, जुन हाम्रो माथि क्वेसन्समै भनेको छ। त्यस्तै गरेर एबी प्यारलल टु पिक्यू भनेको छ है। Also the ends to the line same sides भनौँ न, तपाईँको एन्ड्स भनेको एबी र पिक्यूको एन्ड, तपाईँको ए र पीलाई यो एपी भन्ने लाइनले जोइन गरेको छ, त्यस्तै गरेर बी र क्यूलाई यो बिक्यू भन्ने लाइनले जोइन गरेको छ है।
अब यसरी जोइन गरेको छ। अनि यहाँ चाहिँ तपाईँको हामीले कन्स्ट्रक्सनमा के गर्यौँ त P and B have been joined है। यो पी र बीलाई मैले एउटा डट डट लाइनले जोइन गरेको छु। अब यहाँबाट चाहिँ हामी यो दुईवटा ट्रायङ्गल, यो ट्रायङ्गल तपाईँको एपिबी र ट्रायङ्गल पिक्युबीलाई चाहिँ हामी कङ्ग्रुएन्सी देखाएर यसको प्रपर्टी चाहिँ लगाएर होइन, कङ्ग्रुएन्ट ट्रायङ्गलको प्रपर्टी लगाएर चाहिँ हामी यो दुईवटा साइडलाई इक्वल र प्यारलल देखाउँछौँ है त। यसमा चाहिँ हामी अब यहाँ प्रुफ हेरौँ। अब इन ट्रायङ्गल एपिबी, अघि मैले भने जस्तै दुईवटा ट्रायङ्गललाई हामी कङ्ग्रुएन्सी देखाउँछौँ। एबिपी र तपाईँको बिक्युपीलाई चाहिँ अब एबी इक्वल्स टु पिक्यू हुन्छ, त्यो कमन साइड्स सरी त्यो साइड्स गिभन दिएको छ हाम्रो क्वेसन्समा है, not common sides, त्यो चाहिँ हामीलाई दिएको छ। कमन साइड चाहिँ तपाईँको बिपी र बिपी भयो है, दुईवटा ट्रायङ्गलको कमन साइड मैले यहाँ 3मा लेखेको छु। तपाईँको angle ABP equals to angle BPQ हुन्छ होइन, त्यो चाहिँ एबी र पिक्यू प्यारलल भएर बिङ अल्टरनेट एङ्गल्स है त। अघिको फिगरमा हेर्दाखेरि हाम्रो यो प्यारलल भएको कारणले गर्दाखेरि अल्टरनेट एङ्गल हुन्छन्। र अब यहाँबाट हामीले के भन्न सक्छौँ भन्दा ट्रायङ्गल एबिपी र तपाईँको ट्रायङ्गल बिक्युपी चाहिँ एक आपसमा कङ्ग्रुएन्ट छ। यो केले कङ्ग्रुएन्ट भयो भन्दाखेरि यस एक्जियमले कङ्ग्रुएन्ट भयो है त। अब कङ्ग्रुएन्ट भयो भनेपछि यसको प्रपर्टी लगाउन पाउँछौँ हामीले। यसको कङ्ग्रुएन्ट ट्रायङ्गलको प्रपर्टीले के भन्छ भन्दाखेरि corresponding sides are equal. Similarly अब यहाँ चाहिँ तपाईँको एपी इक्वल्स टु बिक्यू भयो, त्यही करेस्पोन्डिङ साइड्स are equal भएर। अनि त्यस्तै गरेर हाम्रो एपिबी इक्वल्स टु क्युबिपी भयो है त, being corresponding angles of congruent triangles है। This implies that AP parallel to BQ है त। सो अब हामीले यहाँबाट चाहिँ यो थेरमलाई प्रुभ गर्न सक्यौँ। त्यस्तै गरेर हाम्रो यहाँ थेरम 2 छ। यो थेरम टूमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि अगाडिकै जस्तै थेरम हो। अब यहाँ चाहिँ अलिकति हामीले अपोजिट एन्डहरूलाई जोइन गर्छौँ। जस्तै यो एबी र सिडी चाहिँ तपाईँको दुईवटा इक्वल र प्यारलल लाइन हुन् र यसको चाहिँ अपोजिट एन्ड भनेको तपाईँको यो एबी लाइनको एदेखि डीसम्म जोइन गरेको लाइन र तपाईँको सिडी लाइनको सीदेखि यो एबी लाइनको बीसम्म जोइन गरेको लाइन चाहिँ यो पोइन्ट ओमा बाइसेक्ट गर्छ अथवा एओ इक्वल्स टु ओडी हुन्छ र सिओ इक्वल्स टु ओबी हुन्छ भनेर अहिले हामीले प्रुभ गर्न गइरहेको छौँ है त। अब यहाँ गिभन पार्ट्स र टु प्रुभ पार्ट मैले यहाँ लेखिदिएको छु। अब यसलाई हामी यताबाट हेरौँ है त। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यो ट्रायङ्गल एओबी र ट्रायङ्गल सिओडीलाई कङ्ग्रुएन्ट देखाउँछौँ है। कङ्ग्रुएन्सी देखाएर यसको प्रपर्टी लगाएर चाहिँ हामीले यो इक्वल देखाउँछौँ है त। अब अघि भने जस्तै ट्रायङ्गल एओबी र सिओडीलाई हामीले कङ्ग्रुएन्ट देखाउँछौँ यहाँ बाई युजिङ एएसए एक्जियम है। यो माथि गिभनमा दिएको छ, यो रिजन्सहरू पनि यहाँ मैले स्पेसिफाई गर्दैछु, त्यो हेर्नुहोस्। त्यस्तै गरेर अब यो ट्रायङ्गल तपाईँको कङ्ग्रुएन्ट भयो भनेपछि हाम्रो एओ इक्वल्स टु ओडी लिन पायो, बिओ इक्वल्स टु ओसी लिन पायो। यो चाहिँ किन लिन पायो भन्दाखेरि त्यो कङ्ग्रुएन्ट ट्रायङ्गलको प्रपर्टी लगाएर है त, being corresponding sides of congruent triangles. अब यसो हो भने तपाईँको एओ इक्वल्स टु ओडी अथवा बिओ इक्वल्स टु ओसी हो भने त तपाईँको AD and BC bisect each other भयो एट पोइन्ट ओ है त। त्यो दुइटा चाहिँ पोइन्ट ओमा बाइसेक्ट गर्दो रहेछ है त। अब यसो हेर्दाखेरि अगाडिको थेरम र यो थेरमलाई कम्बाइन गर्ने हो भने हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अपोजिट साइड्स अफ त्यही प्यारलग्रामकै प्रपर्टी लगाएको जस्तो भयो क्या। डायगोनल्स, अहिले यो चाहिँ डायगोनल बाइसेक्ट इच अदर भने जस्तो भयो, अनि अगाडिको चाहिँ opposite sides are equal and parallel भने जस्तो भयो कि त्यो दुइटा थेरमलाई कम्बाइन गर्ने हो भने है। अरू केही पनि होइन, त्यही प्यारलग्रामकै प्रपर्टी हो। अब यहाँ केही वर्कआउट इक्जाम्पल्सहरू छ। त्यही प्यारलग्रामको प्रपर्टी लगाएर यसमा हामीले एबिसी एक्स र sorry not ABC, AB and एक्सवाईको value चाहिँ हामीले यहाँ फाइन्ड गरेको छौँ। यसमा चाहिँ यो एबिसिडी एउटा प्यारलग्राम हो। अब ए र 10 चाहिँ इक्वल भयो, अपोजिट साइड्स are equal. त्यस्तै गरेर बीको भ्यालु चाहिँ 5.5 भयो, अपोजिट साइड्स are equal. अनि यो तपाईँको 2x plus 25 degree र 4x minus 15 degree चाहिँ इक्वल हुन्छ, बिङ अपोजिट एङ्गल है। यो चाहिँ तपाईँको अपोजिट एङ्गल भयो यसमा, they are opposite angle है त, अपोजिट एङ्गल है। यो चाहिँ अपोजिट एङ्गल भएर प्यारलग्रामको अपोजिट एङ्गल भएर इक्वल भयो। अब यहाँबाट हामीले एक्सको भ्यालु झिक्छौँ। अब यो तपाईँले y plus 2x plus 25 degree गरे पनि भयो, y plus 4x minus 15 degree गरे पनि भयो, त्यो दुइटै जे गर्दा पनि भयो, किनकि यो प्यारलल छ, तिनीहरूलाई चाहिँ को इन्टेरियर एङ्गल भन्छ। अब को इन्टेरियर एङ्गलको सम भनेको त हाम्रो 180 डिग्री हो। अब यसो गर्दा चाहिँ वाइको भ्यालु आउँछ यहाँ है। अब एउटा यहाँ थेरम छ, त्यो प्यारलग्रामको प्रपर्टीसँग रिलेटेड एउटा थेरम छ। यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि in the adjoining figure it is given that AB equals to AC। यो एडजोइनिङ फिगर, यो ट्रायङ्गल एबिसीमा चाहिँ एबी र एसी इक्वल दिएको छ है। त्यस्तै गरेर पिबी इक्वल्स टु सिएम, यो पिबी र सिएम चाहिँ यहाँ इक्वल दिएको छ। भन्नुको मिनिङ चाहिँ अहिलेको लागि तपाईँको यो पिबी र सिएमलाई इक्वल दिएको छ है। अनि एबी इक्वल्स टु तपाईँको एसी पनि दिएको छ है त। अब यो चाहिँ तपाईँको एउटा आइसोसेलेस ट्रायङ्गल हुन्छ, यो र यो तपाईँको इक्वल दिएको छ है।
अनि यो एबी इक्वल्स टु एसी पनि दिएको छ। यसमा चाहिँ एबी इक्वल्स टु एसी भन्नुको मिनिङ चाहिँ तपाईँको ट्रायङ्गल एबिसी चाहिँ एउटा आइसोसेलेस ट्रायङ्गल भयो है, जसको अपोजिट साइड छ, सरी एडजेसेन्ट साइडहरू इक्वल छ। अहिले एकछिनमा त्यही हामी आइसोसेलेस ट्रायङ्गलको प्रपर्टी लगाएर यहाँ केही कुराहरू गर्छौँ। अब गिभनमा त्यो माथिकै पार्ट मैले लेखाएको छु। अब टु प्रुभ हामीले के प्रुभ गर्नु पऱ्यो भन्दाखेरि यो तपाईँको PO equals to OM and QO equals to OC अथवा PM and QC bisect each other at O। अहिले हामीले प्रुभ गर्नु लागेको चाहिँ यो छ है त, PM and QC bisect each other at O। अब यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भने that is है, that is PO equals to OM and है त तपाईँको QO equals to OC। अहिले हामीले त्यो अगाडिकै थ्योरम लगाएर यो प्रुभ गर्नु गइरहेको छौँ है। अब यसो हेर्दाखेरि तपाईँको PQMC चाहिँ एउटा प्यारललोग्राम बनाउँछौँ हामीले, अनि त्यसपछि डायगोनल्स बाइसेक्ट इच अदर भन्ने प्रपर्टी लगाएर गर्छौँ है त। अब यहाँ हेर्नु त ट्रायङ्गल, यो ट्रायङ्गल एबिसीमा तपाईँको एङ्गल एबिसी र एङ्गल एसिबी इक्वल छ। त्यो in triangle ABC AB equals to AC, यो चाहिँ तपाईँको आइसोसेलेस ट्रायङ्गल भएर बेस एङ्गलहरू इक्वल भयो है। त्यस्तै गरेर तपाईँको PQB equals to ACB as PQ is parallel to CM parallel to AM and being corresponding angle है त। अब यो एङ्गल र तपाईँको यो एङ्गल इक्वल हुन्छ, यो प्यारलल भएको कारणले करस्पोन्डिङ एङ्गल भइहाल्यो है। यो एङ्गल र तपाईँको यो पुरै एङ्गल चाहिँ इक्वल हुन्छ है, यो करस्पोन्डिङ एङ्गल भएर यो दुइटा प्यारलल भएको कारणले गर्दाखेरि है। अनि हामीले चाहिँ यहाँ एबिसी इक्वल्स टु त्यो तपाईँको पिक्युबी लिन पायो। अर्थात् यसको मतलब चाहिँ के हो भन्दाखेरि एबिसी भनेको तपाईँको एङ्गल पिबिक्यू पनि हो है। अनि यो एसिबी चाहिँ तपाईँको एबिसीसँग इक्वल छ भन्नुको मिनिङ चाहिँ पिबिक्यूसँग इक्वल हुने भयो क्या यहाँ है त। अनि यताउता हामीले यो पिक्युबी र पिक्युबी भइहाल्यो, यो फ्रम 1 एन्ड 2, यो स्टेटमेन्ट दुइटा 1 र 2बाट है। अनि BP equals to PQ in triangle BPQ PBQ equals to PQB भएको कारणले गर्दाखेरि त्यो अब फेरि त्यो स्मल ट्रायङ्गल चाहिँ यो तपाईँको आइसोसेलेस ट्रायङ्गल हुन्छ र यसको बेस एङ्गलहरू इक्वल भयो भने त्यसको एडजेसेन्ट साइड्सहरू पनि इक्वल हुन्छ है त। यो चाहिँ तपाईँको आइसोसेलेस ट्रायङ्गल भयो यसमा है। So this is an isosceles triangle. Okay, त्यो हामीले आइसोसेलेस ट्रायङ्गल पढ्दाखेरि मैले त्यहाँ भनेको थिएँ तपाईँको कुनै पनि ट्रायङ्गलको चाहिँ बेस एङ्गलहरू इक्वल हुन्छ भने त्यो बेस एङ्गलसँग बनेको एडजेसेन्ट साइड्सहरू पनि के हुन्छ त एक आपसमा इक्वल हुन्छ है त। अब यहाँ बिपी इक्वल्स टु सिएम यो त हाम्रो गिभनमै दिएको छ। अनि पिक्यू इक्वल्स टु सिएम भनेको यो 4 र 5लाई कम्बाइन गर्दाखेरि तपाईँको के आउने भयो त पिक्यू इक्वल्स टु सिएम आउने भयो है। यो तपाईँको बिपी र बिपी इक्वल भइहाल्यो। अब यो पिक्यू इक्वल्स टु बिपी छ अनि यहाँ तपाईँको बिपी इक्वल्स टु सिएम छ भने चाहिँ पिक्यू इक्वल्स टु सिएम हुन्छ है त फ्रम 4 एन्ड 5। अब त्यस्तै गरेर PQ parallel to AM, that is PQ parallel to CM, यो त गिभनमै दिएको छ है। अब सिएम प्यारलल टु एमक्यू भयो। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि the lines joining the end point, अघिको थेरम 1मा हामीले के भनेको छ त कुनै पनि दुईवटा होइन इक्वल र प्यारलल लाइन्सहरूको चाहिँ तपाईँको होइन जुन हामीले एन्डहरूको होइन करस्पोन्डिङ एन्ड्सहरूको एन्ड पोइन्ट्सहरू जोइन गरेर लाइन बनाउँछौँ भने त्यो पनि प्यारलल र इक्वल हुनुपर्छ भनेर हामीले भनेको थियौँ। हो, अब यहाँ त्यही गर्छौँ हामीले है त। यतापट्टिको फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको पिसी र क्युएम चाहिँ तपाईँको अब इक्वल हुने भयो क्या। यो तपाईँको पिक्यू र सिएम प्यारलल पनि भयो, इक्वल पनि छ, इक्वल पनि दिएको छ। अब भनेपछि तपाईँको पिसी र क्युएम पनि के हुने भयो त इक्वल र प्यारलल हुने भयो है। यो हाम्रो अगाडिको थेरम अनुसार यहाँ त्यही भनेको छ सिएम एन्ड एमक्यू है त। यसमा हेर्नु त CM parallel to यो के भयो एमक्यू होइन, CM parallel to MQ, sorry है, यहाँ सिएम प्यारलल टु यो सिएम प्यारलल टु एमक्यू होइन, यो सिएम प्यारलल टु पिक्यू चाहिँ हो है। यसमा अलिकति इरर भएछ, यसलाई एमक्यू होइन, यो CM parallel to PQ already दिएको छ, not CM, एमक्यूसँग प्यारलल के भयो त तपाईँको यो एमक्यूसँग प्यारलल पिसी चाहिँ भयो है। यसमा पिसी चाहिँ प्यारलल भयो। Okay, so this is not CM, यसलाई पिसी चाहिँ लेखौँ, this is not CM है, it is PC, PC parallel to MQ है। Okay, so this is your PC parallel to MQ है त, पिसी प्यारलल टु एमक्यू चाहिँ भयो यहाँ है। Okay, PC parallel to MQ चाहिँ भयो है त। अब यो फिगरमा हेर्दाखेरि यो तपाईँको PQ र CM चाहिँ एक आपसमा इक्वल र प्यारलल छ भनेपछि यिनीहरूको यो अपोजिट कर्नरहरूलाई जोइन गरेर जाने लाइन भनेको PC र QM हो। So they are also equal and parallel है त। त्यसमा सानो इरर भएछ है, यसमा चाहिँ मैले PC error यहाँ चेन्ज गरेँ है। ओके, PC। अब यो हाम्रो थ्योरम उसले भन्छ। अब यो तपाईँको अब यसलाई चाहिँ अर एन्ड यसमा चाहिँ तपाईँले चाहिँ PC equals to MQ पनि लेख्न पाउनुहुन्छ है त। ल, यसको रिजन्स पनि तपाईँको चाहिँ यो नै हो। अब यसो हेर्दाखेरि तपाईँको PQMC is a parallelogram. अब यो PQMC parallelogram भयो भनेपछि यो केबाट भयो भन्दाखेरि तपाईँको फ्रम 7 एन्ड 8 यो दुईवटा पोर्सन्सबाट चाहिँ होइन हामीले PQMC लाई प्यारलल भनेर प्रुभ गर्न सक्यौँ। अब PQMC parallel हुने बित्तिकै तपाईँको PM and QC bisect each other, so they are the diagonals of the parallelogram, so they will bisect each other at O है त। अब यसरी चाहिँ हामीले यसलाई प्रुभ गरेका छौँ। अब यहाँ तपाईँहरूलाई मैले एउटा होमवर्क दिएको छु, एक्सर्साइज दिएको छु। यसलाई पनि त्यही अगाडिकै थ्योरम जस्तो गरेर तपाईँले यहाँ प्रुभ गर्न सक्नुहुन्छ। अब यसमा गिभन कन्डिसन्सहरू पनि मैले यहाँ लेखिदिएको छु। अब तपाईँले के प्रुभ गर्नु पऱ्यो भन्दाखेरि PC parallel to QM है त। यो PC र QM लाई प्यारलल प्रुभ गर्नु पऱ्यो जुन अगाडिको थ्योरम जस्तै। अब यसमा हामीले तपाईँले PQ र CM लाई पहिला सुरु प्यारलल अलरेडी दिएको छ, अब यसलाई इक्वल देखाउनु पऱ्यो। अनि इक्वल देखाउन सकेपछि तपाईँले थ्योरम हामीले जुन अगाडिको थ्योरम लगाएको छ नि हो त्यो थ्योरम 1 को प्रपर्टी लगाएर चाहिँ तपाईँले PC र QM लाई प्यारलल देखाउन सक्नुहुन्छ है। अब त्यस्तै गरेर तपाईँले PM र QC लाई बाइसेक्ट हुन्छ, they bisect each other at O भनेर पनि प्रुभ गर्नु पऱ्यो। पहिला सुरु यो PQMC चाहिँ एउटा प्यारलग्राम भनेर प्रुभ गर्नु पऱ्यो, अनि त्यसपछि यसको डायगोनलको प्रपर्टी लगाएर हामीले यसलाई प्रुभ गर्न सक्छौँ है त। हस् त, आजलाई यति गरौँ है। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँको कुनै सुझाव वा गुनासाहरू छन् भने हामीले सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको चाहिँ तपाईँको learning@diorog.edu.np हो। अब अर्को कक्षामा चाहिँ जोमेट्रीको कन्स्ट्रक्सनहरू पोर्सन्स लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।